हाम्रो माग चाहिँ कहिले पुरा हुने रहेछ नि?
हजुरबाको पालामा मुद्दा दर्ता गर्यो भने नातिको पालामा फैसला हुन्छ भन्थे, कुरो त्यस्तै त होला नि।
त्यसरी कहाँ हुन्छ र, यसपालि त हाम्रो जसरी भए नि हुनैपर्छ।
हामी खेती किसानीहरूको पिरमार्का बुझ्ने र सम्बन्धित ठाउँमा कुरा पुर्याउने यही ध्रुवे हो। जे गर्छ यसैले गर्छ।
मेरो पनि पार लाग्ला जस्तो छैन। 50 चोटि मन्त्रीलाई भेटेर कुरा गरिसकेँ।
त्यसो भनेर कहाँ हुन्छ केटा? हामी सबैजना भएको बेला फोन हानिहाल त मन्त्रीलाई।
फोन त लगाउने नि, मोबाइलमा पैसा पो छ कि छैन। तरकारी बेच्दै मोबाइलमा पैसा हाल्दै मन्त्रीज्यूलाई फोन गरेर साथी लाग्छ भने।
त्यसो भने मेरो मोबाइलबाट फोन गर्न त।
हेर्नु न बाबा, हिजो ममले फोन गर्न माग्दा चाहिँ दिनु भएन, पैसा छैन भन्नुभयो।
चुप न चुप, कामको लागि हो के छोरी?
तपाईँको पनि त्यही समस्या त हो नि। त्यही गाई भैँसीको दुध डेरीमा लगेर त्यही पैसा त होला। भइगयो, म आफै लगाउँछु। फोनै लाग्दैन मन्त्रीज्यूको।
हामी जस्तै किसानले फोन गरी गरी दिक्क लगाएर फोनै नलाग्ने बनाएर राख्यो होला।
ऊ लाग्यो लाग्यो फोन। मन्त्रीज्यू फोन लाग्यो। हेलो मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार। भन्नुहोस् त ध्रुवजी,
हेर्नुहोस् न मन्त्रीज्यू, मलाई त यहाँ गाउँमा मार्नै लागे।
किन र के समस्या पर्यो ध्रुवजी?
यो बेलामा हामी कृषकलाई के नै समस्या पर्छ र, त्यही मल र बिउ त हो नि।
मैले पनि के गर्नु, मगाउने ठाउँमा मगाएकै छु, पैसा पठाइसकेँ, आएको छैन।
म हजुरलाई भेट्न भनेर गाउँबाट सहर आएको छु। एकपटक आज भेट्न पाए हुन्थ्यो मन्त्रीज्यू।
ओहो, भेट्न त भेट्ने, तर यो 2-4 दिन म साह्रै व्यस्त छु, के गर्ने होला?
अहिले चाहिँ हजुर कता जाँदै हुनुहुन्छ?
म कालिका स्थान गल्लीको बाटो आउँदैछु, एउटा कार्यक्रममा जान लाग्यो ध्रुवजी।
ए त्यसो भए कालिका स्थान चोकबाट कालिका स्थान मन्दिरपट्टि आइबक्सोस् न हजुर।
ल त्यसो भए धेरै समयलाई होइन, 5 मिनटलाई मात्र है ध्रुवजी।
हुन्छ मन्त्रीज्यू हुन्छ, नमस्कार।
होइन है ध्रुव दाइ, यत्रो चार पाँचजना भएको ठाउँमा म एक्लै छु भनेर भन्ने?
तेरो टाउको चार पाँचजना छौँ भने त मन्त्रीज्यू आउनुहुन्न नि, बाँकी कुरा त यहीँ आएर गरौँला नि।
यो ध्रुवेले भनेको कुरो ठिक हो, बाँकी कुरा त यहीँ अहिले गरौँला न। ए केटा हो, मकै किने जस्तो लागेको थियो, निकाल न है, मलाई त भोक पो लाग्यो।
यी आफ्नो खेतमा त मकै मल हाल्न नपाएर खान पाइएन, यहाँ मकै लिएर आएको छु, यही खाउँ।
मेरो भाग चाहिँ छैन कि भने मेरो भाग पनि पर्छ।
ए यहाँ नुन खोर्सानी पनि लिएर आएको छु, नुन खोर्सानीमा पनि खाउँ।
ल लिउँ।
ल लिउँ है सबैजनाले।
हामी लिउँ।
बाबा, यो पालिको मकै त स्वादै पो रहेन रहेछ।
सिजनको होइन नि त छोरी, सिजनको भए पो स्वाद हुन्छ त, यो बेसिजनको मकै हो।
ल अलिअलि चस्स पारौँ है त।
तर बेसिजनको मकै भए पनि अलिअलि स्वाद त छ।
त्यसै भनेर चित्त बुझाउनु पर्यो, अब आफ्नो छैन।
भोक लागेको बेला जस्तो भए नि हुन्छ।
खोर्सानी चाहिँ पिरेर छ है।
मन्त्रीज्यू फोन लाग्यो। मन्त्रीजीले फोन गर्नुभयो।
हेलो ध्रुवजी, म बर्कबोटमा आइपुगेँ।
हस् मन्त्रीज्यू, म आइहालेँ मन्त्रीज्यू बाहिर। हस् मन्त्रीजी आउनुभएछ, म गएर लिएर आइहाल्छु।
लिएर। मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार। ध्रुवजी अहिले त एक्लै छु भन्दै हुनुहुन्थ्यो, ग्रुपै हुनुहुँदो रहेछ।
के गर्नु हजुर, हजुरले ध्रुवले भनेको कुरो अलि नसुनेको जस्तो लाग्यो, त्यही भएर हामी ग्रुपै आएको।
सबैको समस्या ध्रुवजीको जस्तै हो।
सबैको समस्या त्यही त हो नि हजुर।
ल ल, यो अभावलाई म पुरा गरौँला।
मन्त्रीज्यू, हामीले यो समस्या वर्षौँदेखि भोग्दै आएका छौँ। जुन जोगी आए पनि काने चिरे भने जस्तै हामी अभावै अभावमा रह्यौँ।
यो हाम्रो अभाव अब कहिले पुरा हुन्छ मन्त्रीज्यू?
ल हजुर, हामीले वर्षै पछि यसरी अभावै अभाव भोग्नुपर्ने हो भने हजुरहरूले 84 84 नभन्दा पनि हुन्छ।
र अर्को कुरा हजुर, अब आउने 84मा गाउँ नछिर्दा नि हुन्छ।
हो, यो कुमारले भनेको कुरो ठिक हो। हामीहरू यसै गरी अभावै अभावमा रहने हो भने हजुरको यो कार्यकाल नै अन्तिम होला।
हो मन्त्रीज्यू, भोकोलाई खानेकुरा देखाएर नलोभ्याउनु होला र हामीले गरेको विश्वासलाई विश्वासघात नगरिदिनु होला र हामीहरूको अभावलाई पुरा गरिदिनु होला मन्त्रीज्यू।